अनि त्यो दुईवटा क्वेसन, एउटा चाहिँ अब डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर एक्चुअलमा will that be relevant, किनकि तपाईँले अरू कन्स्टिट्युसन पनि एकदम क्लोजली लुक गरेछ अरू वर्ल्ड्सको, अरू कन्ट्रिजहरूको होइन, would that be a viable solution होइन? त्यो त्यहाँबाट सुरु गर्छ।
अब चाहिँ यसो छ, अब डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री हेर्नुहुन्छ भने मैले अहिले चाहिँ संसदीय शासन मुलुक भनेको 66 मुलुक छन्। राष्ट्रपति शासन पद्धति भएका जो चाहिँ एउटा फुल फ्लेजको राष्ट्रपति छ, अर्को अर्ध राष्ट्रपति शासन पद्धति छ कि फुल फ्लेज पावर नभएको, त्यहाँ प्रधानमन्त्री नभएको, राष्ट्रपति बलियो तर प्रधानमन्त्री कमजोर, या प्रधानमन्त्री चाहिँ बलियो राष्ट्रपति कमजोर भएको मुलुक छैन। जस्तो चाहिँ प्रधानमन्त्री पद्धतिको चाहिँ हेर्नुहुन्छ भने इजरायलमा थियो, इजरायलमा चाहिँ प्रधानमन्त्री पद्धतिको डाइरेक्ट इलेक्टेड जनताबाट निर्वाचित 50+1 ल्याउने होइन। फ्रान्समा पनि राष्ट्रपति चाहिँ दुई पटक निर्वाचन गरेर भए पनि दुई चक्रीय निर्वाचन प्रणाली छ त्यहाँ होइन। त्यहाँ चाहिँ मेजोरिटी भोट सिस्टम ल्याउनुपर्छ कि जति मतदाता छन् त्यसको चाहिँ 50+1 ल्याएको जनताबाट निर्वाचित राष्ट्रपति हुने फ्रान्समा पनि छ। जस्तो अमेरिकामा चाहिँ इलेक्टोरल कलेज छ, त्यहाँ त संसदमा चाहिँ जति सिट ल्याउँछ 538 मध्ये बहुमत ल्यायो भने त्यो सिटले चाहिँ त्यो राष्ट्रपति निर्वाचित हुन्छ। तर इलेक्टोरल कलेज भन्ने छ, त्यो पपुलर मत ल्याउँदा पनि त्यो चाहिँ निर्वाचित हुँदैन, उता पपुलर मत पनि ल्याउँछ, तर त्यो पपुलर मत साथसाथै एउटा ब्लक सिस्टममै गएर एउटा स्टेटको चाहिँ 25 सिट भनौँ भने 25 सिट जसले बढी ल्यायो हुन्छ मत, त्यसको 25 सिट उसले प्राप्त गरेर संसदमा बहुमत ल्याएको त्यहाँको राष्ट्रपति अनि राष्ट्रपति हुन्छ। त्यो डाइरेक्ट इलेक्टेड भनेको छौँ, तर त्यो पनि डाइरेक्ट इलेक्टेड मात्रै चाहिँ छैन, त्यो पनि मिक्स सिस्टम, यसलाई चाहिँ मिक्स सिस्टम भनिन्छ, मिक्स संसदीय शासन पद्धति हो। यता पपुलर मत पनि ल्याउँछ जनताबाट, डाइरेक्ट छ, जनता कहाँ जान्छ त्यो अमेरिकाभरिको 52 जति स्टेटहरू छन् त्यो चाहिँ त्यहीँ भोट माग्छ उसले, तर सँगसँगै उसले पपुलर मत साथसाथै उसले चाहिँ त्यहाँका उसको संसदमा उसले चाहिँ सिट पनि आफूले बहुमत ल्याउनुपर्छ। जसले सिट बहुमत ल्याउँछ त्यो चाहिँ पपुलर मत कम ल्याउँदा पनि सिट बढी ल्यायो भने त्यो राष्ट्रपति निर्वाचित हुन्छ। त्यसैले इलेक्ट्रोल कलेज भनियो छ होइन। त्यो चाहिँ इलेक्ट्रोल कलेजमा त्यही डाइरेक्ट इलेक्टेडमा पपुलर मत ल्याउने मात्रै निर्वाचित भएको छैन नि। एलगोरले चाहिँ पपुलर मत बढी ल्याएको थियो, तर उसले चाहिँ सिट सङ्ख्या संसदमा बढी नल्यायो हुनाले ऊ हार्नु पऱ्यो। भनेपछि त्यहाँ पनि हामी जस्तो संसदमा चाहिँ सांसदहरू ल मेकिङ पावर मात्रै गर्ने, त्यसको काउन्टिङ नगर्ने भन्ने हो भने एउटा कुरा हुन्छ। हामी अब कस्तो निर्वाचन प्रणाली अपनाउने भन्ने हुन्छ कि त्यसमा पनि। अब हामी कहाँ राष्ट्र फ्रान्सको जस्तो दुई चक्रीय निर्वाचन प्रणाली अपनाउने कि फर्स्ट पास्ट पोस्ट सिस्टमको निर्वाचन प्रणाली अपनाएर जति बढी मत ल्याउँछ जनताबाट एक मत बढी ल्यायो भने त्यसलाई निर्वाचित गर्ने भन्ने कि, या 50+1 ल्याउनै पर्ने भन्ने कि, या कतिपय मुलुकमा 60% मत ल्याउनु पर्छ नेपालभरिबाटै भन्ने त्यस्तो निर्वाचन प्रणाली गर्ने कि, या दुई चक्रीय मत प्रणालीमा 50+1 ल्याएपछि अनि इलेक्ट्रोल कलेजमा सिट सङ्ख्यालाई चाहिँ मान्ने कि, या पपुलर मत ल्याउनलाई दिने कि भन्ने यस्ता निर्वाचन प्रणाली छन्, जहाँ चाहिँ मैले निर्वाचन आयोगमा 2012 सालमै निर्वाचन आयोगले विश्वभरिको निर्वाचन प्रणाली अध्ययन गरिदिनु पर्यो भनेर एउटा विज्ञको रूपमा मलाई निर्वाचन प्रणालीकै अध्ययन गर्न दिइयो थियो होइन। र त्यो दिइसकेपछि मैले त्यतिखेर 4वटा निर्वाचन प्रणाली र 12वटा चाहिँ यसका परिवार भनेर चाहिँ मैले 100 पेजको चाहिँ अङ्ग्रेजी 100 पेजको नेपालीमा निर्वाचन प्रणालीको बारेमा निर्वाचन आयोगमा बुझाएको थिएँ र त्यो प्रतिवेदन संविधान सभामा गयो। संविधान सभामा गएको निर्वाचन प्रणाली मैले संविधान सभाका सबै सांसदहरूलाई चाहिँ निर्वाचन प्रणालीमा धेरै चाहिँ व्याख्या विवेचना गरेँ, प्रतिवेदन पेस गरियो। त्यसपछि त्यहाँ पनि त्यो संविधानमा पनि धेरै निर्वाचन प्रणाली रहेका छन्। भने अहिलेको लेटेस्ट चाहिँ मैले के गरेको छु भन्दाखेरि अब 6वटा निर्वाचन प्रणाली, 30वटा चाहिँ त्यसका परिवारहरू 219 मुलुकको अध्ययन गरेर कम्पेरिटिभ स्टडी गरेर त्यो मैले आफैले इभोल्युसन गरेको छु। निर्वाचन प्रणालीको इभोल्युसन गरेर आफ्नै मेहनतबाट त्यस्ता निर्वाचन प्रणाली डेभलप गरेको छु। त्यो कुरा मैले भर्खरै चाहिँ एउटा किताब निकालेर मैले अहिलेसम्म 37वटा किताब लेखिसकेँ होइन। सङ्घीयताका चाहिँ federalism in the world, federalism some debates in Nepal, people sovereignty and constitutionalism भन्ने यस्ता किताबहरू विश्वमा पढाइ हुन्छन् होइन, विश्वका धेरै मुलुकले पढाउँछन्। र मैले यहीँ पनि मास्टर डिग्रीमा एलएलएममा पनि ती किताबहरू अरू पहिलो संविधान सभाको किताब लेखेँ, संहिताको पहिलो किताब लेखेँ, नेपालमा कसैले लेखेको थिएन होइन, त्यो लेखियो। भने अरू चाहिँ संविधान सभा भन्ने किताबहरू, संविधानका व्याख्याका कुराहरू, सुगौली सन्धिका कुराहरू या नागरिकताका कुराहरू, धेरै नागरिकतामा 2-3 किताबहरू लेखिसकेँ होइन। संविधान संवाद भन्ने यस्ता कुराहरू गर्दा धेरै किताबहरू, नेपालको संवैधानिक कानुन भन्ने ठुलो किताब छ 800-900 पेजका। यो किताबहरू लेख्दै जाँदा मलाई के लाग्यो भन्दाखेरि निर्वाचन प्रणाली र शासकीय स्वरूप जोडिने भनेको निर्वाचन प्रणाली हो होइन। अहिले चाहिँ हाम्रो चाहिँ धारा 76मा किन कोलिसन गभर्मेन्ट बनिरह्यो होइन, यो निर्वाचन प्रणालीको लागि ले हो कि भन्ने मान्छेले भन्छन्।
निर्वाचन प्रणालीको कारणले गर्दाखेरि संसद विघटन गरिरहनु पर्यो, संसदमा चाहिँ मेजोरिटीको सरकार आउन सकेन, यसले चाहिँ संसद बलियो भएन, सरकार बलियो भएनन्, स्थिर भएनन्। जसरी संविधान सभाले बनाए पनि जनतालाई त राहत त आएन, डेलिभरी त भएन, पिस र डेभलपमेन्ट त भएन, रोजगारी सिर्जना हुन सकेनन्, स्वास्थ्य चाहिँ निःशुल्कहरू गर्न सकेन, वेलफेयर स्टेट हुन सकेन। अन्य मुलुक पुँजीवादी मुलुकमा नि वेलफेयर सिस्टमका चाहिँ धेरै चाहिँ व्यवस्थाहरू छन्, कम्युनिस्ट मुलुकमा त हुने नै भए। भनेपछि यहाँ चाहिँ पढेको मान्छे यहाँ रोजगारी नपाएर एकछिन अड्न सक्दैन, सबै ब्रेन ड्रेन हुनु परेको छ भने यसलाई यहाँ कसरी रोक्ने भन्नाले त पहिलो चाहिँ सरकार स्थिर हुनुपर्दो रहेछ, सरकार 5 वर्षसम्म टिक्ने हुनुपर्दो रहेछ, संसद 5 वर्षसम्म टिक्ने हुनुपर्दो रहेछ भन्ने त्यो निष्कर्ष मैले निकालेको छ। र हिजो 66 सालमा 64 सालमा पनि डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री या राष्ट्रपति हुने भन्ने सम्बन्धमा एमाले चाहिँ डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भनेको थियो, त्यतिखेर पनि यो हुइमा आएको थियो। नेपाली काङ्ग्रेसले पनि बाहेक अरू चाहिँ मधेस दल र माओवादीले पनि राष्ट्रपतीय शासन पद्धति हुनुपर्छ, त्यो डाइरेक्ट इलेक्टेड हुनुपर्छ भन्ने उसले उठाएको थियो, त्यसको पनि संविधान बनाएको थियो। र मैले आफ्नो संलग्न भएको चाहिँ एउटा डाइरेक्ट इलेक्टेड प्रधानमन्त्रीको संविधान, डाइरेक्ट इलेक्टेड चाहिँ राष्ट्रपतिको संविधान लेख्ने कार्यमा कुनै कुनै पार्टीले मलाई पनि हायर गरे हुनाले म त्यहाँ संलग्न भएर त्यो संविधान लेखेकै छ। तर त्यतिखेर ती संविधान त संविधान सभामा प्रस्तुतै हुन सकेनन्, ती दलले लानै सकेनन्। गिरिजाप्रसाद कोइरालाले त यो चाहिँ डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री या राष्ट्रपति चाहिँ नेपालको यो भूबनोट, भौगोलिक अवस्था, जियो पोलिटिक्स, ग्लोबल पोलिटिक्सले यो दिँदैन, त्यसमा सुधारियो संसदीय व्यवस्था हुनुपर्छ भनेर उहाँले भनेपछि प्रचण्ड जस्ता या केपी ओली जस्ता या माधव नेपालहरू कसैले पनि त्यहाँ चाहिँ लान सकेन, होइन। सुधारिएको संसदीय व्यवस्था हुनुपर्छ भनेर 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नसक्ने भन्ने चाहिँ भयो, होइन। विघटन पटक पटक गर्न नहुने भन्यो, मेजोरिटीको गभर्मेन्टले विघटन गर्न नहुने, कोलिसन गभर्मेन्टले विघटन गर्न नहुने, माइनोरिटीको गभर्मेन्ट चाहिँ बन्यो तर चाहिँ उसले विश्वास मत लिएन भने अर्को सरकार बनाउने, अर्को सरकार बन्न सकेन मेम्बरको सरकार भने माइनोरिटीको गभर्मेन्टले विघटन गर्न सक्ने, तर फेरि मेम्बरको गभर्मेन्ट बन्यो तर विश्वास मत लिएन त्यसले विघटन गर्न सक्ने, तर उसले चाहिँ विश्वास मत लियो भने त्यो कहिले विघटन नहुने, 5 वर्ष चलाउने भन्ने राखिएको थियो। तर मेजोरिटीको गभर्मेन्ट र कोलिसन गभर्मेन्ट विघटन भयो, त्यसले पनि विघटन गरिदियो संसद त। अब माइनोरिटी गभर्मेन्टले पनि विघटन गरिदियो। जतिखेर पनि 2 वर्षमा अविश्वास प्रस्ताव ल्याउनुहुन्न भन्दा भन्दै पनि 2 वर्षमा कोलिसन पार्टनरले अनि विश्वास मत विथड्र गरेपछि फेरि विश्वास मत लिइरहनु पऱ्यो। संसदमा एउटा अहिलेको पुष्पकमल दाहालले त 4 पटकसम्म विश्वास मत लिइरहनु पऱ्यो भने स्थिर सरकार बन्न सकेन, कमजोर सरकार बनिरह्यो, यसलाई कसरी अन्त्य गर्ने भन्ने त्यतिखेर पनि त्यो 52 सालमा मनमोहन अधिकारीको मुद्दामा पुनर्स्थापना संसद भएपछि 7 पटक प्रधानमन्त्री बन्नु पऱ्यो क्या। र प्रधानमन्त्री बन्नलाई सरकार बनाउनलाई चाहिँ सिङ्गापुरमा सांसदहरूलाई लगेर किनबेच पनि गरियो, सांसद खरिद बिक्री भन्ने हो र हर्स ट्रेडिङ भयो। यो चाहिँ तितो सत्यलाई अन्त्य गर्नलाई 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनुहुन्न भनेर यो संविधानमा लेख्दा लेख्दै पनि भएन, होइन। अब चाहिँ के चाहिँ आवश्यकता भयो भने बेलायतमा जस्तो फिक्स टर्म पार्लियामेन्ट 2011 सालमा थियो, हामी कहाँ 15 सालमा गरौँ भन्ने थियो त्यो फिक्स टर्म पार्लियामेन्टको, तर यहाँ चाहिँ मानिएन, होइन। विघटन त चाहिन्छ, डिजोल्युसन नभएमा बाहेक 5 वर्ष कार्यकाल भनियो, तर डिजोल्युसन भएको भइभयो, विघटन भएको भइभयो। त्यसले गर्दाखेरि दुई दुई पटक त हामीले बेहोर्यौँ नि त। त्यसैले स्थिर सरकार, बलियो सरकार नबन्यो हुनाले अबको अवस्थामा 5 वर्ष जुन डाइरेक्ट इलेक्टेड त्यो पनि 50+1बाट मेजोरिटीले निर्वाचित भएर नेपालको जति मतदाता छन् त्यसको 50+1ले निर्वाचित भएर आउने प्रधानमन्त्री या राष्ट्रपति चाहिँ भइदियो भने 5 वर्ष टिक्छ कि भन्ने एउटा चाहिँ यो राम्रो कुरा हो। तर त्यो पनि फेरि अधिनायकवाद भयो भने अधिनायकवादतर्फ लम्क्यो, निरङ्कुश भयो भने के गर्ने, तर संसदले त्यसलाई चेक गर्नुपर्ने हुन्छ। जस्तो अमेरिकामा छ नि, त्यसले ल्याउने विधेयकहरू संसदमा चाहिँ के हुन्छ भने संसदले ल्याउने विधेयकलाई उसले पकेट भिटो पनि हुन्छ, तर उसले महाभियोग पनि लगाइदिन्छ। संसदले महाभियोग लगाउँछ नि, जस्तो चाहिँ अमेरिका 60 पटक महाभियोगका प्रस्ताव आए अहिलेसम्म, होइन, 60 पटकसम्म महाभियोग लाए, 21औँ पटक त महाभियोग प्रस्ताव पारित भएको छ। अर्थात् संसदलाई त्यस्तो राइट हुन पऱ्यो, त्यो प्रधानमन्त्रीलाई चाहिँ लगाम नलागेको घोडा जस्तो छोडिदिनु भएन। त्यहाँ चेक पनि हुनु पऱ्यो, ब्यालेन्स पनि हुनु पऱ्यो, शक्ति सन्तुलन, शक्ति नियन्त्रण हुनु पऱ्यो। यता प्रधानमन्त्रीले पनि संसदलाई पनि चेक गर्न हुनु पऱ्यो, संसदले पनि चेक गर्नु पऱ्यो, ऊ चाहिँ जनताले पनि चेक गर्नु पऱ्यो। जनता डाइरेक्ट इलेक्टेड भए त जनताले पनि प्रश्न उठाउनु पऱ्यो। त्यहाँ चाहिँ डाइरेक्ट डेमोक्रेसीका के हुन्छ भने एउटा जन्मसङ्ग्रह पनि हुन्छ, प्लेबिसाइट हुन्छ, डाइरेक्ट इलेक्टेड हुन्छ, अनि चाहिँ त्यो चाहिँ रिकलका कुरा पनि हुन्छ। रिकल गर्ने हुन्छ, प्रत्यायन गर्ने राइट पनि जनतालाई दियो भने त्यो चाहिँ ठेगानमा लाग्छ नि त, 5 वर्षसम्म उसले काम गर्न सक्छ। र मैले काम राम्रो गरिनँ, संविधान सम्मत हिँडिनँ भने त मलाई चाहिँ रिकल गर्न सक्छ नै जनताले, एउटा रिकल गर्न सक्ने क्षमता जनतामा डाइरेक्ट इलेक्टेड भनेको त्यो जनतामा निहित सार्वसत्ता छ नि त। अहिले त जनता जति ठुला चाहिँ अरू कोही छैन, उसले जनमत सङ्ग्रह गरेर पनि हटाउन सक्ने त्यो प्रधानमन्त्री डाइरेक्ट इलेक्टेडलाई, या रिकल गर्न पनि सक्ने, प्रत्यारोपण गर्न सक्ने राम्रो काम गरेन भने, या महाभियोग लाउन सक्ने संसदबाट, यस्ता यस्ता चेक एन्ड ब्यालेन्सका कुराहरू राखियो भने त्यो पनि नियन्त्रित हुन्छ, त्यो चाहिँ जनताको पक्षमा काम गर्छ। र 5 वर्ष एकचोटि प्रधानमन्त्री भएपछि किन चाहियो फेरि पटक पटक, दुई दुई पटक गर्नुपर्छ भने छैन। अरू देशमा त्यहाँ चाहिँ एउटा नेदरल्यान्डमा हेर्नु भने 28 वर्षको पनि प्रधानमन्त्री भएको छ, 32 वर्षको प्रधानमन्त्री भएको छ। उसले के भन्छ, मेमा यो क्षमता छ, मैले यो क्षमता चाहिँ म देशमा दिन चाहन्छु, मैले यो क्षमता दिएपछि त कन्ट्रिब्युसन गरेपछि म फेरि किन बसिरहनु पऱ्यो, मेरो पद किन होल्नु पऱ्यो, अरूले क्षमता प्रदर्शन गर्छन् नि त, देशलाई कन्ट्रिब्युसन गर्छन् भनेर उसले छोडिदिन्छ। 3 महिना पनि उसले चाहिँ क्षमता दियो अनि उसको कन्ट्रिब्युसन देश छोडिदियो, अरू प्रधानमन्त्री भएको छ होइन। हामी कहाँ 5 वर्ष प्रधानमन्त्री भएपछि अरू किन चाहियो फेरि 10 वर्ष? त्यो होइन, नेभर। म यो पक्षमा छैन कि 5 वर्षभन्दा पहिला पनि छोडौँ, उसको योगदान पुग्यो भने त किन चाहियो फेरि पटक पटक, अरू मान्छेले पनि पालो पाउँछ नि त, अरूका योगदान जान्छन् नि। तैपनि 5 वर्षलाई निर्वाचित हो भने 5 वर्ष टिक्नुपर्छ भन्ने हो होइन। सबैको सहमत छन्, 2 पटकभन्दा अरू हुन्न भने त्यो पनि हुनसक्छ। कुन मोडलबाट हुने भन्ने त फेरि संविधान संशोधनमा हुनसक्छ, तर एकपटक प्रधानमन्त्री भएपछि पटक पटक प्रधानमन्त्री हुने भन्ने राम्रो पनि होइन। राम्रो गर्छ त त्यही कार्यकालमा गर्छ नि त होइन, त्यही कार्यकालमा गर्छ।
अर्कोमा गर्दैन।
त्यसैले यो फिक्स्ड टर्म पार्लियामेन्ट र 5 वर्षसम्म प्रधानमन्त्रीलाई हटाउन नसक्ने तर चेक एन्ड ब्यालेन्स गर्ने खालको शासकीय स्वरूप अहिलेको आवश्यकता छ। तर उसलाई चाहिँ अनियन्त्रित राखियो भने जियो पोलिटिक्स पनि हुन्छ, हेर्नुहोस् होइन, ग्लोबल पोलिटिक्स छ, अनियन्त्रित हुने गरी अरू सङ्घीय सरकारलाई नियन्त्रण गर्ने प्रदेश सरकारको पनि कहीँ न कहीँ ठाउँ राख्नुपर्ने हुन्छ, लोकल सरकार पनि कहीँ न कहीँ ठाउँ राख्नुपर्ने हुन्छ। त्यस्ता मोडलहरू मसँग धेरै मोडलहरू संसारका 219 मुलुकको मैले हेरेको छु होइन, त्यो अध्ययन गरेको छु। त्यस कारण त्यो मोडललाई पनि हामी ल्याउन सक्छौँ या त्यही संसदबाट पनि सङ्घीय संसदबाट पनि चेक गर्न सक्ने त्यो मोडलहरू छन्, त्यसबाट पनि ल्याउन सकिन्छ। त्यस कारणले यो चाहिँ संविधान संशोधनको विषय हो। यो सरकारले संशोधन गर्ने उच्चस्तरीय आयोग गठन अविलम्ब गर्नुपर्ने हुन्छ। अविलम्ब गठन उसले अध्ययन गर्छ, अनुसन्धान गर्छ, पुनरावलोकन गरेर संशोधनको यो यो हुन्छ, जेनजीका मागहरू यो हुन्, शासकीय स्वरूपमा यो परिवर्तन गर्न सकिन्छ, चेक एन्ड ब्यालेन्स यो हुनसक्छ, फिक्स टर्म पार्लियामेन्ट यो हुनसक्छ, फिक्स टर्म टेन्योर 5 वर्षसम्म यो प्रधानमन्त्री या राष्ट्रपतिले गर्न सक्छ र जनतालाई चाहिँ डेलिभरी दिन्छ, जनताको शिक्षा स्वास्थ्य रोजगारी निःशुल्क गर्छ, यो चाहिँ ब्रेन ड्रेन हुँदैन। यही देशमा चाहिँ उद्योग कल कारखाना त्यो फ्रेन्डली चाहिँ सरकारले नीति ल्याउँछ र यो चाहिँ हाम्रा चाहिँ जति नै भर्जिन खालको चाहिँ हाम्रा खनिज पदार्थ छन् त्यसलाई चाहिँ उत्खनन गर्छ र यो देश चाहिँ यति सम्पन्न हुन्छ, समृद्ध हुन्छ, संसारभरमा हाम्रा सबै खनिजहरू निर्यात गर्न सकिन्छ, हाम्रा चाहिँ उत्पादनहरू निर्यात गर्न सकिन्छ, हामीले रोजगारी सिर्जना गर्छौँ भन्ने त्यस्तो म्यान्डेट प्राप्त चाहिँ त्यो प्रधानमन्त्री भइदियो भने, राष्ट्रपति भइदियो भने त्यसले काम गर्यो भने त 5 वर्षमा कायापलट हुन्छ, हामी ब्रेन ड्रेन हुनै पर्दैन। मैले तपाईँ एकछिन हेर्नुहोस्, त्यो भियतनाम भर्खर मात्रै गएको थिएँ, त्यो भियतनाम त फ्रेन्चले चाहिँ कोलोनाइजेसन गरेको थियो नि होइन, अमेरिकाले चाहिँ त्यत्रो लडाइँ लड्दाखेरि त्यत्र मान्छे मारिए नि भियतनाम, आखिर अमेरिका त हार्यो, तर आज भियतनाम सम्पन्नशाली भइसकेको छ।
हजुर।
त्यहाँ चाहिँ अहिले त्यो पर्लको चाहिँ जुन इन्डस्ट्रीहरू छन् होइन, अहिले चाहिँ त्यो त्यसको खनिजहरू हजारौँ त्यो पहाडीलाई चाहिँ एउटा ऊ चाहिँ के अरे एउटा त्यो शब्द के अरे त्यो रुबीको पहाडै उसले उत्खनन गरिरहेको छ होइन। त्यहाँ हजारौँ ट्रकले काम गरिरहेछन्, त्यो स्काभेटरले काम गरिरहेछन्, रोजगारी चाहिँ प्रशस्त छ, त्यहाँ कोही पनि बेरोजगारी देखिएन कि होइन, सबै मान्छे चाहिँ रोजगारी छन्। एउटा त अब त्यो रुबीकै उद्योगहरू त्यो डाँडाहरू उत्खनन गर्दाखेरि पनि त्यहाँ चाहिँ लाखौँले काम पाउँदैछ होइन। त्यहाँ चाहिँ समुद्रले छो हुनाले हजारौँ क्रुजहरूमा एउटा टुरिस्टहरूको चाहिँ एकदमै आकर्षण छ होइन। तर चाहिँ त्यो हुँदाहुँदै पनि त्यो यस्तो छेदविच्छेद भएको पनि त कायापलट हुने रहेछ। अहिले चाहिँ हेर्ने भने सबै बाटाहरू सेन्सरसिप छ, सेन्सर छ, सबै सेन्सर होइन, त्यो सेन्सिटिभ सेन्सर लगाएको या बाटाहरू त्यस्तो चाहिँ 10 लेनका, 6 लेनका, 7 लेनका होइन, त्यस्ता त्यस्ता बाटाहरू छन् या ठुला ठुला भवनहरू 50-60 तला 100 तलाका घरहरू होइन, टावर ह्युज टावरहरू छन् भने यस्तो चाहिँ त्यहाँ पनि भइरहेछ होइन। अब तपाईँ अस्ट्रेलिया भर्खर मात्रै अस्ट्रेलिया पनि गएको थिएँ, अस्ट्रेलिया जाँदाखेरि त्यहाँ चाहिँ समुद्रले छोएको भए पनि त्यहाँ सिस्टम छ, रुल अफ ल छ, अनि त्यहाँ चाहिँ प्रशस्त खनिज पदार्थ छ, रोजगार बेरोजगारी कोही पनि छैन कि। एउटा $23 प्रत्येक घन्टामा पाउँछ कि उसले। हरेक कामलाई ठुलो मान्छन् मान्छेले। हामी कहाँ अब हामी 7 लाख जति चाहिँ हामी तलब दिन्छौँ नि, यो तलब किन दिनु परेको छ मान्छेलाई, होइन? तलब दिनुभन्दा त्यसलाई कन्ट्र्याक्ट जस्तो थाहै गर्नुभन्दा कन्ट्र्याक्ट बेसिसमा, सबै चाहिँ कन्ट्र्याक्ट बेसिसमा भयो भने एउटा काम दिन्छ, त्यो काम गर्छ, फेरि अर्को काम पाउँछ। कन्ट्र्याक्ट बेसिसमा, आवर बेसिसमा तपाईँले तलब एलाउन्सहरू दियो भने त लाखौँले काम पाउँछ नि। हामी कहाँ अब यत्रो जनसङ्ख्या ब्रेन ड्रेन भइरहेछ, अब मान्छेहरू थाहै भनेर तलब खाइरहेछन्, काम पनि केही पनि छैन। जस्तो अन्य देशले धेरै मुलुक, अमेरिका हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस् या युरोपियन हेर्नुहोस्, हरेक उसमा चाहिँ सर्टेन केही मान्छे बाहेक सबै घन्टा बेसिसमा, आवर बेसिसमा, कन्ट्र्याक्ट बेसिसमा गरिरहेछन् र सबैले काम पाएछन्।
गरेका छन्।
हरेक पसलमा चाहिँ एकछिन मान्नुहोस्, एउटा पसलले मैले 100 रुपियाँ एक घन्टा दिन्छु भन्यो भने कोही यो चाहिँ युवाहरू विदेश जान्छ। एउटा इन्डस्ट्रीले मलाई 200 रुपियाँ दिन्छु, तिम्रो एक्सपर्टी त्यहाँ लगाऊ। एउटा चाहिँ ल ग्रेडिङ गर्ने, एउटा चाहिँ तोरी ग्रेडिङ गर्ने, तोरी काउन्ट गरेर मैले चाहिँ यो 200 पैसा दिन्छु भन्यो भने कोही जान्छ विदेश, त्यही तोरी पनि काउन्ट गर्छ, होइन? ल यो चाहिँ ढल 300 रुपियाँ मैले घन्टाको दिन्छु, तिमीले ढलको चाहिँ होइन काम गर भने नि जोसुकै पढ लेखेको मान्छेले ढलको काम गर्छ, किन 300 पाउँछ नि। 300 पाउने भनेको त एउटा घन्टामा 300 पायो भने त 10 घन्टामा त 3000 पायो नि। 3000 महिना भयो भने त 30 30 कति भयो, त्यो त यहीँ नेपालमा कमाउन सक्छ नि। यो हाम्रो बिग्रिएको भनेको के भन्दाखेरि हामी सबै इन्स्टिट्युसनमा थाहै गर्ने क्या, अनि उसलाई पेन्सन दिने, अनि भत्ता दिने, अब मरुन्जेलसम्म सात अर्को त्यस पछाडि पनि श्रीमतीहरूलाई दिने। यो गर्दाखेरि हामी डिपेन्डेबल भयो कि सबै केही सर्टेन मान्छे त्यहाँ नियुक्ति पाउने भए, त्यो आकर्षण भयो, अरू मान्छे पहुँच नभएका मान्छेहरू जान सकेनन्, जान सकेनन्।
पसान छैन हो।
नसकेपछि यहाँ चाहिँ प्रत्येक इन्डस्ट्री, प्रत्येक स्कुल, प्रत्येक चाहिँ कलेजहरू या पसलहरूदेखि लिएर हरेक इन्टरप्रेनियरहरू यिनीहरूले घन्टा बेसिसमा ल सरकारले तोकोस्, नीति बनाओस्, ल एक घन्टाको 200 रुपियाँ दिने, 500 रुपियाँ दिने, कति घन्टा बेसिसमा त्यसको क्षमता अनुसार त्यो गरियो भने त सबैले काम पाउँछ नि त, काम पनि हुन्छ नि त। फेरि त्यसले चाहिँ प्रोडक्सन पनि त हुने भयो नि, होइन?
प्रोडक्टिभिटी अँ।
त्यो चाहिँ उत्पादनको पनि उत्पादकत्व पनि हुने हो, वृद्धि पनि भयो, सबैले काम भयो, सबै इन्गेज हुने भए। जस्तो अप्ठ्यारा कामहरूलाई धेरै पैसा दिने घन्टामा, अरू नभए अरू देशमा 5 दिन चाहिँ मै तलब दिन्छन्, एक महिना कुरा हुँदैनन् कि, अनि 2 दिन रिल्याक्स छ 2 दिन बिदा गरिदिन्छ, पुरा मरेर काम गर्छ मान्छेले। यहाँ एक दिन बिदा छ, काम पनि छैन, पैसो पनि छैन, होइन? यो चाहिँ राष्ट्रले चाहिँ एउटा औद्योगिक नीति, उद्योग नीतिमै रोजगार कसरी सिर्जना हुन्छ भने त्यो उद्योग फ्रेन्डली। प्रत्येक जापानमा हेर्ने भने प्रत्येक घर घरमा चाहिँ एउटा उद्योग खोलेन भने त्यहाँ चाहिँ फेसिलिटी प्राप्त हुँदैन कि, प्रत्येकलाई उद्योग खोला भन्छ क्या, प्रत्येक व्यक्तिले उद्योग खोला भन्छ। हामी कहाँ त्यो उद्योग खोला भन्ने वातावरण छ त? आज 10वटा औद्योगिक क्षेत्र चाहिँ हामी मुद्दा लडेका थियौँ 10वटा औद्योगिक क्षेत्रबाट, अब उहाँहरूलाई चाहिँ भाडा चाहिँ एकैचोटि सरकारले 764% बढायो। 50 लाख आम्दानी छैन, 2 करोड चाहिँ भाडातिर भनेपछि उसले रोजगारी सिर्जना गर्न सक्छ, त्यो उद्योग सस्टेन हुनसक्छ। निर्वाचन आउँछ, सबै मान्छेहरू त्यसैमा चन्दा लिन जान्छन्, अनि उत्पादन छैन, अनि चाहिँ उसले चन्दाले दिँदा दिँदै ऊ चाहिँ टाट पल्टिन्छ। यो त भएन नि त। त्यसैले उद्योग चाहिँ प्रत्येक व्यक्ति र परिवारले खोला। सरकारले पनि त्यहाँ चाहिँ कृषि गर्छु भने त उसले मल बिउ बिजन र त्यसका इक्विपमेन्टहरू दिनु पऱ्यो नि।
दिनु पऱ्यो।
म उद्योग चलाउँछु भने उद्योगका इक्विपमेन्ट दिनु पऱ्यो नि, र त्यसलाई चाहिँ जग्गा पनि नि शुल्क दिनु पऱ्यो नि, भाडा लिएर पनि होइन। अरू देशमा त्यस्तो हुन्छ। भनेपछि हामी कहाँ त्यस्तो चाहिँ वेलफेयर सिस्टमको स्टेट, वेलफेयर स्टेटका चाहिँ त्यस्तो चाहिँ नीतिले हुनुपर्ने हुन्छ। संविधानले पनि भनेको छ नि, एउटा समाजवाद उन्मुख भनेको छ। खै त समाजवाद उन्मुखमा अहिलेको सरकार के काम गर्यो त? आजको यो 10 वर्षमा सरकारले त कसैले केही गरेन। समाजवाद उन्मुख त भनियो, समाजवाद कस्तो हुने, राजनीतिक समाजवाद कस्तो हुने, आर्थिक समाजवाद कस्तो हुने, सांस्कृतिक समाजवाद कस्तो हुने, सामाजिक समाजवाद कस्तो हुने, खै त अरू देशमा हेर्नुहुन्छ भने धेरै मुलुकहरू, म 23-24 मुलुक घुमेको छु, धेरै मुलुकको चाहिँ शासकीय व्यवस्था पनि अध्ययन गरेको छु, संसारको 219 मुलुकको शासकीय व्यवस्था अध्ययन गरेको छु, होइन? त्यो हेर्दाखेरि के देखिन्छ भने तिनीहरूको चाहिँ 500 वर्षमा यो देश यहाँ पुग्ने, 400 वर्षमा यो देश यहाँ पुग्ने, 200 वर्षमा यो हुने, यो खनिज पदार्थ उत्खनन गर्ने, यति रोजगारी सिर्जना गर्ने, यति रोजगारी पाउने, संसारबाट रोजगारी लिनलाई यहाँ आउने, ती 100 वर्षमा यस्तो चाहिँ योजना बन्ने, होइन? 50 वर्षको, 25 वर्षको, 20 वर्षको, 10 वर्षको, 5 वर्षको, 3 वर्ष, 2 वर्ष, 1 वर्ष, 6 महिनाको हुन्छ योजना हुन्छ, दीर्घकालिक योजना हुन्छ। हाम्रो खै हाम्रो 5 वर्ष पञ्चवर्षीय रणनीति योजना भनेको छ, 5 वर्ष पञ्चवर्षीय योजना भनेको छ, त्यहाँभन्दा अरू छ?
हाम्रो 6 वर्षको योजना खै, 10 वर्षको खै, 15 वर्षको खै, हाम्रो खै, हामीले देख्ने आशा गर्ने ठाउँ खै। त्यसै कारणले यो युवा पुस्ताको आन्दोलन त्यसै भएन, यही कारणले भएको, यो भिजन भएन क्या। राष्ट्र कहाँ जान्छ होइन? राष्ट्र त राष्ट्रको चाहिँ रूपमा हुनु पऱ्यो नि त। सरकार त्यो चाहिँ पद खानलाई हो र सरकार भनेको त कुनै व्यक्ति मटाउनलाई त होइन नि, आफ्ना आफन्तहरू मटाउनलाई त होइन नि, यो त जनताको सेवा गर्ने हो नि।
No.
हामी राजनीति के भन्ने भन्दा पेसा गराइयो क्या। राजनीति पेसा होइन नि, सेवा हो नि। सेवा भनेको त जनताको सेवा नि, सेवक हो नि। जनताको सार्वसत्ता छ नि, अब्सोल्युट पावर जनतामा हुने, सार्वसत्ता जनतामा भन्ने, तर जनताले के पाए भन्दा केही पनि नहुने। अनि अब जो चाहिँ अहिले चाहिँ हामी संविधान सभाबाट संविधान बनायौँ, शासकीय स्वरूपदेखि लिएर यो एउटा चाहिँ राजनीतिक रूपमा त हामी स्वतन्त्रता प्राप्त गऱ्यौँ, उहाँलाई मान्नुपर्छ, अहिलेका नेताहरूलाई मान्नुपर्ने हुन्छ। किनभने यो संविधान सभाले संविधान बनायो, राष्ट्र संस्था गयो होइन, निरङ्कुश राष्ट्र संस्था गयो भन्ने पनि छ होइन। तर जनताको सेवक हो कि आफ्नो सेवक हो भन्दा आफ्नो आफन्तको सेवक हो भन्दा आफन्तको सेवक आफ्नो सेवक जनता सेवक त हुन सकेन। राजनीतिक रूपमा परिवर्तन भयो, तर आर्थिक रूपमा परिवर्तन खै, सामाजिक रूपमा परिवर्तन खै होइन। अब यो रोजगारी सिर्जना कति भयो, शैक्षिक रूपमा त हाम्रा शिक्षालयहरू खोलिए, विश्वविद्यालय खोलिए, कति सस्टेन गर्न सके होइन। विश्वविद्यालय खोलिएछ नि त, टनाटन 18औँ विश्वविद्यालयहरू छन्, नभएका होइन होइन, हरेक विश्वविद्यालय छन्, कलेजहरू छन् होइन। अब उद्योगहरू चाहिँ हेर्ने हो भने जहाँको त्यही छन्। हिजो 10वटा औद्योगिक क्षेत्र थियो पञ्चायतकालमा, आज 16 सालमा थाहा भन्दा आज पनि त्यति छ, त्यो पनि रुग्ण छन्। उद्योगमा खै लगानी खै भएका उद्योग पनि एउटा प्राइभेटाइजेसन गरियो, त्यो पनि सबै चल्न सकेन। हिजो 1.5 लाख चाहिँ पञ्चायतकालमा भएका उद्योग रोजगारी आज 30,000सम्म सीमित हुनु परेको छ। रोजगारी 30,000 मात्रै दिन्छन्, त्यही पनि अब सबै चाहिँ ताला लाएर हिँड्नुपर्ने अवस्था छ। 764% तिमीले चाहिँ भाडातिर भन्छ अहिले, 5 वर्षको 5% भाडा बढाउनु पर्ने ठाउँमा 764 बढेर हामी मुद्दा लड्नु पर्यो 10वटा औद्योगिक क्षेत्रबाट। यो अवस्था छ क्या। त्यसैले हिजोका नेतृत्ववर्गले यो देशमा परिवर्तनलाई नगरेको होइन, संविधान संविधान बनाए, यो अहिलेको संविधान पनि त्यसैमा टेक्ने भने होइन, 3 तहको सरकार, 3 तहका संसद छ, तर अदालत चाहिँ फेरि एकात्मक छ, इन्टिग्रेटेड एकीकृत केन्द्रीय एकीकृत न्यायालय भनेका छौँ, तर न्यायालयको पनि पुनर्संरचना गर्नुपर्ने अवस्था देखिन्छ। जस्तो स्थानीय सरकार भनेका छौँ, स्थानीय सरकारको पनि स्थानीय संसद, स्थानीय अदालत हुनु पर्यो, प्रदेशको सरकारको पनि प्रदेश संसद, प्रदेशको अदालत हुनु पर्यो, सङ्घीय सरकारको सङ्घीय चाहिँ अदालत हुनु पर्यो। त्यो हामी अदालततर्फ त हामी संरचना पुनर्संरचना गरेकै छैनौँ, तर संसद र कार्यपालिका त हामी पुनर्संरचना गरेर सङ्घीयताकोमा गयौँ। तर यसको सङ्ख्या हेर्नुहुन्छ भने जब 7वटा प्रदेशहरू छन् भने त्यहाँभित्रका संसदको सङ्ख्या पनि धेरै राख्नु पर्दैन। अहिले 275को सङ्घीय संसदमा त्यतिका चाहिँ सांसद पनि चाहिँदैन होइन, त्यसलाई पनि घटाउन सकिन्छ सङ्ख्यामा होइन। राष्ट्रिय सभामा 59 छ भने 334 जना किन चाहियो? किनभने प्रदेशहरूमा पनि त छ नि संसद, लोकलमा 753 सभा छ नि, यतिका धेरै इन्स्टिट्युसन चाहिँदैन। अरू मुलुकमा हेर्नुहुन्छ भने मैले 27 मुलुकको फेडरलिजम इन the world भन्ने किताब लेखेको थिएँ होइन, त्यसभित्र मैले अध्ययन गर्दा के पाएको छु भन्दाखेरि 27 मुलुक छ संसारमा फेडरल सिस्टम। 27 मुलुकको हेर्दाखेरि 2 तहको सरकार, 2 तहको संसद छ, 2 तहको न्यायपालिका छ। हामी कहाँ 3 तहको सरकार, 3 तहको संसद, 3 तहको न्यायालयभन्दा एकात्मक न्यायपालिका छ। आयोगहरू चाहिँ के छन्, स्वतन्त्र हुन सकेका छैन। आयोग पनि सरकारकै कहीँ न कहीँ त्यो चाहिँ इन्फ्लुएन्स छ, हेर्नुहोस्, अदालत पनि कहीँ न कहीँ इन्फ्लुएन्स छ होइन। अब सांसदहरू चाहिँ माथि वरिपरि घुम्ने, जो चाहिँ शीर्ष नेताकै वरिपरि घुम्ने मान्छेले मात्रै सांसद पद पाउँछन्, टिकट पाउँछन्। अब समावेशीको नाममा माथि क्रिमी लेयर छ, माथिल्लो तहले मात्रै समावेशीको चाहिँ लाभ पाइरहेछ। सीमान्तकृत वर्गलाई दिने भनेको थियौँ नि हामीले, 24वटा वर्ग भनेको थियौँ नि होइन, 8वटा वर्गको त हामी स्पष्टै भनेको थियौँ, यो संविधानले लेखेकै छ। यो त परिवर्तन त आएकै हो, तर कार्यान्वयनमा भएन क्या। जस्तो भनौँ न, महिला, दलित, अपाङ्ग भएका व्यक्ति, मुस्लिम, म पछाडि परेका मान्छेहरू, पिछडियो क्षेत्र होइन, मधेसी, खस, आर्य, यी सबै भनेका छौँ नि त। त्यसको चाहिँ समावेशी समानुपातिक प्रतित्व भनेका छौँ। त्यसको प्रतित्व त भयो, तर कस्तो मान्छे भयो? माथिल्लो जो चाहिँ त्यो दलहरूको शीर्ष नेताको पहुँचवालाहरू, धनको वालाहरू, यस्ता मान्छेको मात्रै माथिको भयो कि त्यो प्रतित्व निर्णय प्रक्रियामा त्यहाँ गए।
सो
सीमान्तकृत वर्ग खै त 8वटा वर्गको सीमान्तकृत वर्ग बटम टु अप गए त जान सकेन।